हामी देशव्यापी रूपमा स्वतन्त्र उम्मेदवारहरूलाई उठाइरहेका छौँ। यसको मतलब तपाईँको चाहिँ हामी दलका विरुद्धमा उभिरहेका छौँ। यति बेला दलले गरेका कामहरू, दलले गरेका तपाईँको चाहिँ यो व्यवस्थाहरू अथवा दलले तपाईँको चाहिँ अगाडि बढाइरहेका मुद्दाहरू जुन छन् आफ्नो मनमौजी तरिकाले निर्वाचन आयोगमा दर्ता हुँदै तपाईँको चाहिँ आफ्ना मनमौजी तरिकाले जुन काम गरिरहेका छन् त्यसको विरुद्धमा हामीले तिनै दलका विरुद्धमा लामो समयदेखि स्वतन्त्र उम्मेदवारी अभियान दिइरहेका छौँ। सबैलाई जगजाहेरै कुराहरू हो। त्यसै अन्तर्गत हाम्रो बालेनजी हुनुहुन्थ्यो, त्यसै हर्कजी हुनुहुन्थ्यो, त्यसै गरी देशका धेरैवटा तपाईँको चाहिँ उम्मेदवारहरूले जित्नुभयो, केही उम्मेदवारले जित्नुभयो, केही उम्मेदवार उपविजेता हुनुभयो, त्यो आफ्नो ठाउँमा छ। अब हामीले स्वतन्त्र उम्मेदवारीको रूपमा म अस्ति पनि तपाईँको चाहिँ एक नम्बर प्रदेशमा हाम्रो चाहिँ राष्ट्रिय एउटा भेला थियो, त्यो भेलामा सकेर मात्र म आउँदै थिएँ। हिजो म काठमाडौँ आइपुगेँ र मैले के सुनेँ भन्दाखेरि चाहिँ रविजीले एउटा तपाईँको चाहिँ कार्यक्रम के तपाईँको चाहिँ पार्टी दर्ता गर्दै हुनुहुन्छ भन्ने कुरा भयो। के पार्टी त भन्दा राष्ट्रिय स्वतन्त्र पार्टी भनेर कुरा भयो। हामीले उहाँलाई सोध्न खोजेको कुरा के हो त भन्दाखेरि यो देशमा यो चराचर जगतमा हजारौँ करोडौँ नाम छन् नि त, होइन, विभिन्न नाम छन्। तपाईँले यो हामीले स्वतन्त्रको जुन आन्दोलन गरिरहेका छौँ लामो समयदेखि त्यही नामै लिएर राष्ट्रिय स्वतन्त्र पार्टी खोल्नुपर्ने आवश्यक के होइन? राष्ट्रिय स्वतन्त्र भन्न तपाईँले स्वतन्त्र ल्याउन खोजेको हो भने ती स्वतन्त्र होइनन्। ती अरू पार्टीमा तपाईँको चाहिँ मन नमिलेर ती अरू पार्टीमा तटस्थ बसेका मानिसहरू तपाईँकोमा आउन सक्लान्। जस्तै त्यो काङ्ग्रेसका बाघी उठे, एमालेका बाघी उठे, राप्रपा माओवादीका बाघी उठे, ती मानिसहरू तपाईँकोमा आउन सक्लान् तिनीहरूसँग चित्त नबुझेर। तर हामी जो वास्तवमै स्वतन्त्र बसिरहेका छौँ, हामी स्वतन्त्र नै मर्न चाहन्छौँ अथवा स्वतन्त्र नै अगाडि बढ्न चाहन्छौँ। स्वतन्त्रको पनि त लामो तपाईँको चाहिँ ठुलो तपाईँको चाहिँ इतिहास छ, स्वतन्त्रको पनि धेरै ठुलो तपाईँको चाहिँ जनसङ्ख्या छ भनेपछि हामी स्वतन्त्र हुन नपाउने। अब भोलिको दिनमा तपाईँको चाहिँ हामी हजुर हामी स्वतन्त्र चाहिँ उम्मेदवार भनिरहँदा ए तपाईँ रविजीको उम्मेदवार भन्नुपर्ने हामीलाई, होइन? अनि हामी तपाईँको चाहिँ लडाइँ चाहिँ रविजीसँग लडेर बसिरहनु पर्ने हो। अब ए हामी हजुर होइन होइन हामी स्वतन्त्र पार्टी होइनौँ है, हामी तपाईँको चाहिँ त्यो घन्टीवाला होइनौँ, हामी चाहिँ छुट्टै हौँ। अब हामी जनतालाई मुद्दा बुझाउन जानुपर्ने, जनतालाई तपाईँ चाहिँ कन्भिन्स गराउन जानुपर्ने, उसै पनि स्वतन्त्रलाई यति गाह्रो छ कि तपाईँको चाहिँ कन्भिन्स गराउनै गाह्रो छ। यो अवस्थामा तपाईँको चाहिँ हामी चाहिँ रविजीको होइनौँ, हामी छुट्टै हौँ, के अर्थ लाग्यो त त्यसले? त्यो भएर रविजीले चाहिँ तपाईँको नाम हटाउनु पर्यो, कुरा त्यति मात्रै
हजुरहरूलाई चाहिँ नामप्रति चाहिँ आपत्ति हो।
हो। रविजी राजनीतिमा आउनुभयो, एउटा चाहिँ तपाईँ सफल एउटा सक्षम तपाईँको चाहिँ युवा आउनुभयो, खुसी छौँ हामी। र रविजी सँगसँगै रविजीको प्यानलमा धेरै राम्रा साथीहरू आएको छन्, त्यो पनि हामीलाई ओके फाइन, त्यसमा समस्या रहेन। तर हामीलाई समस्या कहाँनिर पर्यो त भन्दाखेरि हामी स्वतन्त्र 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 भन्न हामी स्वतन्त्रको रट्टान लिएर बसिरहेका छौँ। विगत स्थानीय तहको चुनावभन्दा अगाडिदेखि एक वर्षदेखि नै हामी तपाईँ यो मोमेन्टमा छौँ। अब अहिले तत्कालै चाहिँ के आयो त भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी आयो भन्ने बित्तिकै आम मतदाताहरूको लागि, आम भोटर्सको लागि, आम जनताको लागि के पर्यो त भन्दाखेरि ए भने पछाडि तपाईँको त स्वतन्त्र भनेको तपाईँ रविहरूको प्यानल रहेछ। भोलि के भयो त भन्दाखेरि स्वतन्त्रै बस्न चाहने जो तपाईँको चाहिँ वास्तवमै स्वतन्त्र बस्न चाहने नागरिक थिए, ती नागरिकको लागि त तपाईँको चाहिँ रविजीको स्वतन्त्र पार्टीले त तपाईँको चाहिँ खाइदियो नि त। त्यो चाहिँ हाम्रो लागि मान्य छैन र त्यसकै विरुद्धमा चाहिँ हामी नामको विरुद्धमा हो, रविजीको कामको विरुद्धमा हामी होइन। आजको उजुरीमा हामीले यही भनेका छौँ, हामीलाई रविजीले गरेका, रविजी अगाडि बढेको हामीलाई कुनै समस्या छैन, शुभकामना छ। तर हामी स्वतन्त्र जुन नाम छ त्यो स्वतन्त्र नाममा चाहिँ हाम्रो विमति छ र त्यो स्वतन्त्र नाम चाहिँ रविजीले पनि राख्न पाउनुहुन्न, रविजीले त्यसलाई सच्याउनुपर्छ र निर्वाचन आयोगले पनि त्यो नामको लागि सच्याउनको लागि अनुरोध गर्नुपर्छ र निर्वाचन आयोगले स्वतन्त्र भन्ने नाम राख्न पाउनुहुन्न र दिनुहुन्न भन्ने खालको चाहिँ हाम्रो अडान हो।
भनेपछि हजुरहरूलाई नामप्रति मात्र आपत्ति हो, अरू व्यक्तिगत कुनै केही पनि छैन।
होइन, व्यक्तिगत त तपाईँको चाहिँ उहाँहरूको स्वतन्त्रताको कुरा हो, पार्टी खोल्ने तपाईँको स्वतन्त्रताको कुरा हो, होइन, चिन्ह राख्ने स्वतन्त्रताको कुरा हो। निर्वाचन आयोगले तपाईँको दियो भने राख्न पाउनुहुन्छ, समस्या रहेन।
तर धमिलो पानीमा माछा मार्ने मैले बारम्बार भन्ने गर्छु, यो तपाईँको चाहिँ जनताको इमोसन कहाँनिर जान्छ अनि त्यहाँनिर च्याप्प समाउँछु भनेर हेर्नुहोस्, पत्याउनु होला म हारेर आएको मेयरको पदमा हो। पार्टी खोल्नको लागि निर्वाचन आयोगले मजासँग दिन्छ। यो राष्ट्रिय स्वतन्त्र पार्टी मेरो दिमागमा नआएको होइन, हाम्रो साथीहरूले छलफल पनि गरेका हौँ। यो राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने एउटा स्वतन्त्रकै पार्टी खोलिदिनुपर्छ कि क्या हो, लौरो चुनाव चिन्ह पनि राखिदिउँ कि क्या हो स्वतन्त्र पार्टीको नाममा, हाम्रो दिमागमा नआएका होइनन्। तर हामीले के भन्यौँ भने जनताको सेन्टिमेन्टसँग हामीले खेल्नु हुँदैन। होला निर्वाचन आयोगले देला, तर मोरल्ली हामीले हेर्नु पर्दाखेरि त हामीले तपाईँ जनताको इमोसनलाई तपाईँको चाहिँ ठाडो हस्तक्षेप गरेको त हो नि त। त्यसमा हाम्रो आपत्ति छ र रविजीको टिमलाई शुभकामना छ होइन। यो देशमा समृद्धि चाहिएको छ, हामी सहयोग गर्छौँ, तर रविजीले हामीसँगै लडाइँ गर्नु भने त हामीले के सहयोग गर्ने?